दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आज भर्खरै मात्र महेश बस्नेतले आफ्नो 2 घण्टाको लिखित जाहेरी दिइसकेपछि पत्रकार सम्मेलन गर्नुभयो र उहाँले के भन्नुभयो भने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोएर त हेर हामी ज्यान दिन तयार छौँ, समातेर त हेर हामी ज्यान दिन तयार छौँ, निवेदनको के कुरा भनेर उहाँले धम्की दिनुभएको छ। तपाईँ त कानुनको विद्यार्थी पनि हो, खास यसरी धम्की दिन पाइन्छ कि पाइँदैन, खास यसरी खुल्ला च्यालेन्ज बोल्न पाइन्छ कि पाइँदैन, खास के हो यहाँबाट सुरु गरौँ न।
अब यस्तो छ हेर्नुहोस्, अब सरकारले आफ्नो तरिकाले कुनै पनि घटनाको अनुसन्धान गरेर कानुनी प्रक्रियामा लान कसैले भनेर रोकिन्न। तर एउटा पार्टीको अध्यक्षको हिसाबले र उहाँले फेरि अब केपी शर्मा ओलीलाई आफ्नो नजिक लगेर राखेर होइन, अब पार्टीको अध्यक्षको रूपमा नि सबभन्दा नजिक भएर काम गरे हिसाबले अब भन्नुलाई मैले अस्वाभाविक भन्दिनँ पार्टीको हिसाबमा चाहिँ होइन। तर अब कानुनी कुरा र व्यक्तिगत कुरामा फरक छ। कानुनी कुरा चाहिँ प्रक्रिया वाइज जानुपर्छ।
ओ हो हो।
अब त्यो प्रक्रियाले चाहिँ कुनै पनि व्यक्तिलाई छोयो भने त्यसलाई अनुसन्धान गर्न सक्छ प्रहरीले, त्यसलाई मुद्दा चलाउन सक्छ। अब अलिकति के भने प्रहरी चाहिँ निर्भीकता साथ अगाडि बढ्छ बढ्दैन भन्ने पाटो चाहिँ कति प्रभावित हुन्छ भन्ने पाटो चाहिँ छ। अब आफ्नै पार्टी सरकारमा हुँदा र नहुँदा चाहिँ स्थिति एउटै हुँदैन भन्ने चाहिँ कुरा त्यो सबैले बुझेको छ र नेपालको परिवेशमा त्यो छ। अनि प्रहरी चाहिँ व्यावसायिक हिसाबमै चल्या भए त हेर्नुहोस्, जो जता हुँदा पनि त्यो कुनै फरक पर्दैन होइन।
समात्यो।
अब समात्ने भने पनि फेरि के छ भन्दा एउटा कानुनी प्रक्रिया मिलाएर त्यसलाई पुष्टि हुने गरी पक्रिने कुरा आउँछ। अब कसैले बाहिर भन्या भरमा पक्रिने नपक्रिने भन्ने कुरा त त्यो लिगल हुँदै होइन, त्यसरी हुँदैन।
ओके, होइन, यहाँनिर चाहिँ हिजो मात्रै जुन जेन्जीका अगुवा छन् सुदन गुरुङ, उनले काठमाडौँ परिसरमा गएर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई र पूर्व गृहमन्त्री रमेश लेखकका नाममा चाहिँ किटानी जाहेरी दिनुभएको छ। उहाँले उहाँहरू हत्यारा हो, उहाँहरू बालबालिकालाई चाहिँ ताकी ताकी गोली हान्न आदेश दिने व्यक्तिहरू हो, त्यो भएको कारणले गर्दा उहाँलाई समातेर कटघरामा उभ्याउनुपर्छ, जेलको छिडीमा राख्नुपर्छ भनेर उहाँले निवेदन दिनुभयो। त्यही सिलसिलामा आज महेश बस्नेतले त्यस्तो चुनौती दिनुभएको छ। खास के हुन खोज्यो हाम्रो देशमा?
अब हेर्नुहोस्, किटानी जाहेरी परिसकेपछि प्रहरीले त्यसको अनुसन्धान गरेर अब त्यसमा घटनामा संलग्न हो भने त्यो कानुनी प्रक्रियामा लान्छ। यहाँ स्थिति चाहिँ के छ भन्दा यो सरकारमा रहेको बेलामा तत्कालीन अवस्थामा अब सरकारको तर्फबाट आदेश दिन मिल्ने कुराहरू छन् होइन। अब त्यहाँ प्रहरीले गोली चलाउने अधिकारका कुरा त कानुनी रूपमा छ, तर त्यो अधिकार दुरुपयोग भएको छ कि छैन र अधिकार हामीले हेर्दा सिधै अधिकार चाहिँ दुरुपयोग गरेर टाउको टाउको कन्सर्ट कन्सर्टमा गोली हानेको छ। त्यो आधारमा त्यहाँ घटनामा जो जो गोली हान्ने आदेश दिने तिनीहरूलाई कारवाही हुनुपर्छ हामीले पनि भनिराखेका छौँ।
ओ
तथापि अब त्यसलाई एउटा छानबिन समिति बनेर त्यसले अनुसन्धान गरेर प्रतिवेदन दिएपछि त्यो लिगल्ली रूपमा स्ट्रङ हुन्छ होइन। अथवा प्रहरीले नै त्यसमा संलग्न छन् भन्ने व्यक्ति उप चाहिँ किटानी जाहेरी पऱ्यो भने त्यो मुद्दा चलाउन सक्छ। तर सरकार प्रमुखको हिसाबमा चाहिँ अब त्यो कति संलग्नता छ भन्ने कुरा छानबिन समितिले नै निर्गोल गर्ने कुरा भएरै अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूले त्यो छानबिन समिति बनाइसकेको अवस्था छ, त्यसको माग पनि थियो होइन। अब त्यसपछि अब के छ भन्दा अहिले सरकारले जसरी जेनजी पक्षको माग सम्बोधन गर्न र जेनजी पक्षको आन्दोलनमा बल प्रयोग गरेलाई कानुनी कारवाहीमा ल्याउने, उनीहरूको माग अनुसार भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यो प्रक्रियामा त्यो सरकार जानै पर्छ। यो सरकार गएन भने हेर्नुहोस् आम नेपाली जनताले र जेनजी पक्ष चुप लाग्दैनन्। अनि अर्को कुरा के छ भन्दा नैतिक रूपमा नि अहिले दलका नेतृत्वहरू चुकिसकेका अवस्था छन्, कानुनी रूपमा नि उनीहरू चुकेका छन्। किनभने छँदा खाँदा सरकारबाट चाहिँ छोडेर होइन त्यो आन्दोलन दबाउने नाममा त्यहाँ नृशंस बालबालिकामाथि गोली प्रहार गरेर अनि सरकार चाहिँ चलाउन नसकेर आफू चाहिँ सेनाले भगाएर सुरक्षित राख्नु परे अवस्थामा अब उनीहरूले कानुनी कुरा पनि उठाउनु चाहिँ कुनै औचित्य किन छैन भन्दा हिजो त उहाँहरूकै शासन सत्ता थियो, त्यो कुनै पनि अदालत चाहिँ सिंहदरबार कुनै पनि नेताको घर जलाउनुहुन्न भन्ने त कानुन मुलुकी अपराध संहिताले निषेधै गरेको छ होइन।
ओ
त्यो काम गर्न रोक्ने कर्तव्य त तत्कालीन सरकारको थियो नि।
त्यति बेलाको सरकार भाग्ने।
आफू चाहिँ कर्तव्यबाट च्युत हुने, कर्तव्य गर्न नसक्ने, अनि सरकार छोडेर भाग्ने, अनि अर्कोले चाहिँ अब आएर उसले पनि के भने बाध्यतावश आएर सरकार सञ्चालन गरेर होइन अब चुनाव गर्छु भनेको छ, अनि दोषीको छानबिन गर्छु भनेको छ, अनि त्यसलाई सहयोग नगरिकन जानुले चाहिँ दण्डहीनता र अराजकता अझ बढ्छ।
यो किन महेश बस्नेतले चाहिँ छाती ठोकेरै भनिरहेका छन् कि के अरे अध्यक्षलाई छोयो भने हामी आगो बालिदिन्छौँ। बालेन शाह र सुदन गुरुङलाई त देशैभरि अखिल क्रान्तिकारीले चाहिँ मुद्दा हाल्नका निम्ति जाहेरी नै दिइरहेको छ, देशैभरिका प्रहरी चौकीदेखि लिएर विभिन्न ठाउँमा दिइरहेको छ। उनीहरूलाई लखेट्न लागिरहेको छ, उनीहरूलाई पछि पछि यो देशमा उधुङ्स मचाउन अगाडि बढ्न खोजिरहेको देखिन्छ। किन यस्तो गर्न खोजेको नेकपा एमालेका नेता महेश बस्नेतले, भन्नुहोस् त?
अब हेर्नुहोस्, पार्टी अध्यक्षलाई अब बा समान भनेर मानेर एउटा पार्टीको पद्धति, पार्टीका सिद्धान्तभन्दा पनि एउटा व्यक्तिप्रति मान्छे इमान्दार भएर वफादार भएर चल्छ भने त्यो उसले त्यसरी जान सक्छ। त्यसमा आफ्नो भोलि अब त्यसको परिणाम के आउँछ भन्ने कुरा त त्यो पछि भविष्यले बताउँछ होइन। कसैको पनि पक्षमा लागेर बोल्न सक्ने, बोल्न पाउने होइन, अब त्यसलाई प्रतिरक्षा गर्न पाउने त व्यक्तिको अधिकार छ। त्यो प्रतिरक्षा गर्नु अथवा त्यसरी लाग्नुले के परिणाम ल्याउँछ भन्ने कुरा त्यो पछि देखिन्छ र आम जनताले त्यसको मूल्याङ्कन गर्छन् होइन। अब
भनेपछि देशलाई मुठभेडमा लिनका निम्ति नेपालका मुख्य राजनीतिक दल बालेन शाह र सुदन गुरुङ जस्ता व्यक्तिहरूले देशलाई मुठभेडतिर लिँदैछन्। त्यसो भए
होइन, उनीहरूले एउटा के भने उनीहरूले चाहिँ अघिल्लो सरकारका क्रियाकलाप विरुद्ध जसरी आन्दोलन छेडे, त्यो संविधान त उनीहरूले आन्दोलन छेड्न पाउने अधिकार उनीहरूको पनि थियो। त्यो आन्दोलनमा बल प्रयोग नभएको भए 24 गते यत्रो भयङ्कर घटना पनि हुँदैन थियो होइन। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न तत्त्वले त्यसपछि खेल्ने हो। परिस्थिति तरल भयो, असहज भयो भने त जसले पनि आफ्नो तर्फबाट खेल्छ, त्यो छुट्टै कुरा। अनि अर्को कुरा हेर्नुहोस्, बालेन शाह त आफै काठमाडौँका मेयर हुन् होइन।
ओ
मेयरको हिसाबमा केन्द्रीय सरकारसँग टसल परेकै हो। अब त्यो तत्कालीन न्यु रोडको सडक बनाउँदा केपी ओलीले असहयोग, सरकारले असहयोग गरेकै हो। अनि बालेन शाहले पनि अब केपी ओलीलाई तपाईँको गिरिबन्धु प्रकरणदेखि त्यो स्ट्याटसहरू लेखेर होइन, त्यो एउटा अपूर्णीय नैतिक प्रश्न उठ्ने अवस्था खडा गरे हो।
ओहो।
अब जनताको नजरमा को सही छ, कसको चाह छ भन्दा त पछिल्लो समय यो अहिले त बालेन शाहका नि केही कुराहरू यहाँ निकालिँदैछ, आउँदैछ, तर बालेन शाहको क्रेज त बढ्दो थियो नि। प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीको क्रेज घट्दो थियो। त्यो हामीहरू इन्द्र जात्राको त्यो दिनमै हामीले देख्यौँ बसन्तपुरमा होइन।
ओहो देख्नु, ओहो हो ओहो।
त्यहाँ बालेन शाहको चाहिँ हाई हाई भएर छ, राष्ट्रपति र प्रधानमन्त्री चाहिँ अनुहार उता फर्काएर बस्नुपर्ने अवस्था छ। त्यस्ता परिस्थिति निर्माण हुनुमा चाहिँ ठुला दलका शीर्ष नेताहरूका गतिविधि र अघिल्लो सरकारको जुन सुशासन, भ्रष्टाचारमा उसले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न सकेन, काखी च्याप्ने अवस्था बनाएर लिएर हिँड्यो र आम जनतामा एउटा असन्तुष्टि र ठुला दलका नेतृत्व चाहिँ सत्ता कब्जा अथवा कुनै पनि संवैधानिक पदमा भागभन्डामा नियुक्ति गर्ने, बारम्बार सत्ता फेरबदल।
जुन काम गर्न सकेन। ओहो हो।
त्यहाँ हेर्नुहोस्, सबभन्दा त्यसको झिल्को पहिला प्रचण्डभन्दा पनि केपी शर्मा ओलीले रोप्नुभयो होइन, किनभने काङ्ग्रेसको समर्थनमा जितेर आएको प्रचण्डलाई प्रधानमन्त्री बनाउनु उहाँले भूमिका खेल्नुभयो।
ओहो।
त्यसपछि त्यो सरकार ढल्यो, अर्को भयो। यावत कुरादेखि अब यो रवि लामिछानेको सहकारी ठगी प्रकरणसम्म आउँदा सरकारलाई आम जनताले हेर्ने दृष्टिकोण बदलिराखेको थियो। त्यो विषयमा हामीले पनि विभिन्न सञ्चार माध्यममा हेर्नुहोस् है, नेतृत्व सच्चिनु भएन भने व्यवस्था सिद्धिन्छ, दल सिद्धिन्छ भन्दै आयौँ। अब अहिले त्यही कुरा त लागु भयो, नेतृत्व पनि सिद्धिए, दल पनि सिद्धिए। उनीहरू अझ पनि जुरुमराएर जुन उठ्न खोजिराखेका छन् होइन, त्यो उठ्न खोज्नु उनीहरूको चाहना हो, सरकारमै रहन खोज्नु उनीहरूको चाहना हो, फेरि संसद पुनर्स्थापना भएर पदमै आइन्छ कि भन्ने पनि उनीहरूको चाहना हो। तर परिस्थिति धेरै अगाडि बढिसकेका छ।
ओहो।
अब यस्ता कुरातर्फ गयो, एउटा जनमतको आधारमा अब निर्वाचनमा पनि जेनजी पुस्ताको माग सम्बोधन हुने गरी त्यहाँ सहमति दिएर निर्वाचन हुने वातावरण बनाएन भने अब हेर्दै जानुहोस् अन्तिममा यो व्यवस्थाको लागि नै अहितकर हुने अवस्था सिर्जना भइरहेको छ।
तपाईँले यो भनिराख्दाखेरि संसद विघटन गरेको कारणले गर्दा यो अयोग्य भयो भनिराखेका छन् नेकपा एमाले र नेपाली काङ्ग्रेसले। उनीहरू त अदालतको ढोका ढकढक्याउनका निम्ति जाने तयारी पनि गरिरहेका छन्। यसले देशमा के कुरा निम्त्याउन खोजेको भन्नुहोस् त?
यसले सबभन्दा के भने पुराना दलका रवैया गतिविधि उनीहरूको जुन अगाडिको एउटा जनमत लिएर आए त्यसपछि जनमत कहाँ कहाँबाट प्रदर्शन हुन्छ भन्दा पहिला मतदानबाट जनमत प्रदर्शन हुन्छ शान्तिपूर्वक, अर्को विद्रोह मार्फत सडकमा जनमत प्रदर्शन हुन्छ। त्यो चाहिँ ब्यालेट मार्फत भएको जनमत सडकले आएर त्यसलाई काटिदिइसक्यो नि, तिमीहरूको पक्षमा जनमत छैन भनेर त ठुलो मास चाहिँ देशैभरि उठे, सरकार छोडेर भाग्नुपर्ने स्थिति आयो।
ओहो हो,
त्यो त जनमतले गरे हो नि, उनीहरूले चाहेर गरे होइन, नत्र त 84सम्म उनीहरूको पद सुरक्षित छ, संविधानले उनीहरूलाई सुरक्षित राखेको छ।
सुरक्षित राखेको
संसद विघटन गर्न पाइँदैन भनेर हामीले नै तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद विघटन नजिर गरेर यो गलत भयो भनेका थियौँ।
गलत भयो भनेका थियौँ।
अब अहिले चाहिँ परिस्थिति फरक हो, किनभने जनता सडकमा उठेर विद्रोह गरे होइन, अब विद्रोह गरे, कैयौँ नेताका घर जलाए जुन गर्न हुँदैन थियो, तर जनताले आन्दोलनमा जसरी नेतृत्व र ठुला दलका नेता र उनीहरूका नजिक हुने मान्छेलाई टार्गेट गरे, त्यो अवस्था चाहिँ जनताको भन्दा नि नेताकै कारण त्यो सिर्जना भइराखेको थियो। त्यो हामीले बारम्बार सच्यायौँ, के अरे उहाँहरूलाई सचेत गरायौँ, उहाँहरूले त्यो सम्झिन तयार हुनु भएन। आफ्नो दलभित्र पनि युवा नेतृत्व ल्याउन तयार हुनु भएन। जस्तो अहिले युवा नेतृत्वहरू बोलेर उनीहरूको संरक्षणमा जान पर्ने नेताहरू हिजो ती युवालाई अगाडि बढाइदिए भए त परिस्थिति अर्को हुन्थ्यो होला, बढाउनु भएन।
हो हो अँ
त्यसकारण यो अवस्था जसरी आएको छ, अब हेर्नु संसद पुनर्स्थापनाको लागि चाहिँ अदालतमा मुद्दा लिएर जान सकिन्छ, किनभने संविधानका प्रावधानहरू, धाराहरू अथवा यही संविधान अन्तर्गत गयो भने त्यो राइट उहाँहरूलाई छ होइन। अब अदालतमा के छ भन्दा मैले हेर्दा जनताको जनमत जुन म्यान्डेट होइन, अहिले आन्दोलनको बलमा भएको सरकार विरुद्ध अब तत्कालै अन्तरिम दिएर नरोक्न सक्छ, मुद्दा सुनाइ हुँदै जाँदा त्यो जुन चुनावको समय पनि पार हुन्छ। अब त्यो अवस्थामा चुनाव भयो भने यो मुद्दाले अर्कै स्थिति लिग्यो होइन। होइन तत्कालै चाहिँ अब भनौँ भोलि काङ्ग्रेस एमाले नियुक्त गरे न्यायाधीशहरूका मुद्दा पर्यो, संसद पुनर्स्थापना भइदियो कथम कदाचित भने झन् जेनजी पक्ष चुप लाग्यो भने त केही नहोला। फेरि जेनजी पक्षले चाहिँ हाम्रो जुन माग सम्बोधन भएन भने अस्तिको जस्तै फेरि एउटा आन्दोलन उठ्यो भने त होइन, संसद त हिजै थियो त, त्यो संसदले त काम गर्न फङ्सन गर्न सकेन होइन। प्रधानमन्त्री त हुनुहुन्थ्यो त बालवाला, अनि प्रधानमन्त्रीलाई त कुनै निकायले हटाएको होइन, आन्दोलनले हटाएको।
ओहो अँ रोक ओहो हो
त आन्दोलनलाई चाहिँ नजरअन्दाज गरेर गयो भने भोलि अर्को आन्दोलन भयो भने यसको जिम्मेवार कसले हो नि? त्यस कारण यो कुरा चाहिँ हेर्नुहोस्, अदालतले जनमतको कदर गर्छ, हेर्छ, विचार गर्छ होइन।
कदर गर्नुपर्छ। अँ अँ
कानुन त संसद चाहिँ पुनर्स्थापना हुने आधार छ, त्यो म आफै पहिला संसद पुनर्स्थापना को लागि मुद्दा हाले निवेदक हुँ होइन, त्यो आधार छैन म संविधान त भन्दिनँ, तर डक्ट्राइन अफ नेसेसिटीको आधारमा संविधान बाहिरबाट सरकार बनेको छ।
अँ सो विवेक प्रयोग गर्नुपर्ने अवस्था छ यति बेला। प्रधान न्यायाधीशले सो विवेक प्रयोग गर्नुपर्ने अवस्था छ।
न्यायाधीशै श्रीमानहरूले पनि किन गर्नुपर्ने छ भने हेर्नुहोस्, अहिले सरकार कहाँ संविधान बाहिरबाट बनेको छ, संसद राष्ट्रपतिले जुन राष्ट्रपतिलाई अधिकारै छैन भङ्ग गर्नुभएको छ।
अँ ओहो अँ ओहो हो
अर्को कुरा जेनजी पक्षले चाहिँ जुन गर्न मिल्दैन त्यो भित्र घुसपैठ होस् जेसुकै होस्, घर घरमा गएर आगो लगाएको छ व्यक्तिका सम्पत्ति होइन, जम्मै खरानी भएको छ, राष्ट्रको सम्पत्ति खरानी भएको छ।
अँ
अनि त्यो अवस्थालाई चाहिँ नजरअन्दाज गरेर संविधान संविधान भनेर हिँड्ने हो भने त अहिले पनि त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ नि त संविधान त, किनभने न उहाँको पदावधि सकिया थियो, न उहाँलाई कसैले होइन हटाएको थियो।
ओहो हो हटा अँ
राष्ट्रपतिले किन हटाएको? बाध्यतामा हटाएको।
बाध्यतामा हटा।
त्यसकारण आन्दोलनको मर्मलाई कसैले पनि भुल्नु, नजरअन्दाज गर्नु हुँदैन। आन्दोलन भने चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरा चाहिँ संविधानको मूल भावना र प्रस्तावनामा जो लेखिया छ नि, जनतै उठ्यो भने त संविधान च्यातिदिन्छ नि त। यो संविधान चाहिँदैन भनेर हिँड्यो भने भोलि संविधान च्यातिन्छ होइन। तपाईँको हेर्नुहोस् 47को संविधान, 19को संविधान, सबै संविधान त परिवर्तन हुँदै आए होइन।
ओ ओहो ओहो।
त्यसकारण अब जनतालाई नै सर्वसर्वे मान्ने र दलका नेतृत्व, दलका कार्यकर्ता ती जनताको लागि सेवा गर्ने भन्ने, जनताको भावना विपरीत काम गर्दै हिँड्ने र अहिले जनताका चाहना विपरीतका अभिव्यक्ति काम गतिविधि गर्दै हिँड्यो भने अन्ततोगत त्यो व्यवस्था नेतालाई अझ अहितकर हुन्छ र देशको लागि पनि दुर्भाग्यपूर्ण अवस्था बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, तपाईँले यो भनिराख्दाखेरि फेरि जेनजीका अगुवाले हिजो मात्रै अख्तियार प्रमुख र सर्वोच्च अदालतका न्यायाधीश र सबैको चाहिँ राजीनामा मागिराख्नु भएको छ। यसले के देखाएको जो कि उनीहरूका व्यक्तिहरू यिनीहरू हुन्, यिनीहरूले राजीनामा नदिएसम्म अझ देशले निकास पाउनेवाला छैन र हामी झन् ठुलो सङ्कटमा पर्नेछौँ भनेर चाहिँ उनीहरूले राजीनामा मागेका हुन् या देशलाई स्थायित्व दिनका निम्ति राजीनामा आएका हुन् जस्तो के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, जेनजी पक्ष पनि एउटा जुन माग लिएर आन्दोलनमा आएका थिए, यति उनीहरूले पनि सोचेका थिएनन् र यस्तो स्थिति आउला भन्ने कसैले पनि कल्पना गरेका थिएन।
गरेको थिएन हो।
त्यसकारण सोचेभन्दा बढी भयो होइन। त्यसपछि उनीहरूलाई के लाग्यो भने अब कसरी जाने, उनीहरू पनि अन्यलमा परे। हेर्नुहोस्, अलि दिन त त्यो सरकारै बन्नलाई सकेन, भ्याकुमको अवस्था रह्यो। जब सरकार बन्यो, वास्तविक जेनजी भन्दा नि जेनजीका प्रतिनिधिका रूपमा आए। त्यहाँ जेनजी त कोही आएर चलाउन सक्ने अवस्था छैन।
छैन।
जेनजीका प्रतिनिधिका रूपमा तत्कालीन अवस्थामा धेरै नाम आउँदा सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भएको हिसाबले, नागरिक समाजको हिसाबले र अन्तर्राष्ट्रिय समुदायले मान्ने हिसाबले दलहरूको पनि सहमतिमा भनेको छ है राष्ट्रपतिले, त्यो सरकार बन्यो।
ओहो।
त्यो सरकार बन्दा त्यही सम्झौता अथवा त्यो सरकार बन्ने अवस्थामै संविधानका कतिपय धारा निलम्बन गरेर जानुपर्छ, नत्र यो सरकारले काम गर्न सक्दैन भनेर मैले फर्स्ट डेदेखि नै बोलिराखेको थिएँ। त्यो संविधानका कतिपय प्रावधान चाहिँ जेनजी पक्षको माग सम्बोधन गरेर बाधक छ भनेर बोल्ने अधिवक्तामध्ये म पहिलो थिएँ। मैले धेरै त्यही दिन बेलुका 23 गते बेलुका नै कतिपय सञ्चार माध्यममा यो अभिव्यक्ति दिएको थिएँ। हेर्दा अरूलाई अनौठो लाग्थ्यो, तर अहिले जेनजी पक्ष अथवा त्यो सरकार सबैलाई त्यो संविधानको प्रावधानले त काम गर्न रोक्यो।
रोक्यो।
अब हेर्नुहोस्, संविधानको ट्र्याकमा हिँड्ने हो भने यो सरकारै संविधानबाट बाहिर छ होइन, यसलाई चुनाव गराउने बाहेक केही पनि अधिकार देखिन्न।
हो, देखिन्न।
जेनजी पक्षको मागको आन्दोलनको म्यान्डेट लिएर हिँड्ने हो भने
कुरा गर्ने हो, संविधान मान्नु परेन।
प्रत्यक्ष कार्यकारी गर्नुपर्छ। समानुपातिक निर्वाचन प्रणालीदेखि धेरै कुरा छ र अख्तियार कुरा छन्।
प्रदेश खारेजीसम्मका कुराहरू छन्।
अनि हेर्नुहोस्, अहिले आएको न्यायालयको पुनर्संरचना र अख्तियारका आयुक्तहरू, प्रमुख आयुक्त हटाउने कुरामा त्यो एउटा संवैधानिक अङ्ग छ, त्यो संविधानले सुनिश्चित गरेको छ, त्यसलाई महाअभियोग नलाई हटाउन सकिन्न होइन।
प्रमुख। हो,
अब प्रधान न्यायाधीशलाई नि महाअभियोग नलाई हटाउन सकिन्न होइन।
हटाउन सकिँदैन। हो हो,
त्यसकारण उहाँहरूलाई एउटा दबाब दिएर, नैतिक दबाब लिएर उहाँहरूले मान्नुभयो, राजीनामा दिनुभयो नि त, तीभित्रबाट अर्को व्यक्ति आउला। तर सम्पूर्ण पद्धति फेर्न त संविधानले चाहिँ दिँदैन।
उत्तम भयो। रोकेको छ।
त्यही अवस्था अहिले आएको छ। अब जेनजी पक्षले चाहिँ हिजो ती कुरा नउठाउने, अब एक महिनापछि त्यो उठाउनु चाहिँ उनीहरूको पनि अपरिपक्व हो। र अहिलेको संविधान यही सरकारले होइन, यही संविधान मानेर जाने हो भने ती माग सम्बोधन गर्न सक्दैन भनेर फेरि मैले जेनजी पक्षको सपोर्ट गर्दा पनि त्यो भन्नै पर्छ कानुनको विद्यार्थीको हिसाबले। अब यो संविधान बाहिरबाट
भनेपछि यही संविधान मानेको हिसाबले यही संविधान अन्तर्गत बनेको सरकार अथवा यही संविधान जसले मानिराख्नु भएको छ, संविधान मान्नुहुन्छ भने अख्तियार प्रमुखलाई पनि हटाउन सकिँदैन, प्रधान न्यायाधीशलाई पनि हटाउन सकिँदैन, कुनै पनि व्यक्तिलाई हटाउन सकिँदैन संविधान मान्यो भने।
त्यो संविधान बाहिरबाट एक्सन लिनुपर्छ।
तर फेरि संविधान विपरीत गएर यो सरकार बनेको हो, संविधान विपरीत गएर यो सरकार बनेको हो, तर सरकारले चाह्यो भने यिनीहरूलाई हटाउनु पनि सक्छ र सरकारले चाह्यो भने यो संविधानलाई खारेज गरेर अगाडि पनि बढ्न सक्छ। त्यसो भए
अब यस्तो छ, सरकारले चाहिँ राष्ट्रपतिलाई सिफारिस गरेर त्यो चाहिँ संविधान बाहिरको प्रक्रियाबाट हटाउन सक्छ। भोलि उनीहरूको पनि यही संसद पुनर्स्थापना जस्तै अदालतमा मुद्दा जान सक्ला, त्यो कुरा यावत छ। तर अहिले चाहिँ त्यतातर्फ जाँदा पनि तपाईँको हेर्नुहोस्, त्यहाँ अहिले हामीले सोच्ने र उनीहरूले सोच्ने एउटै हो। त्यहाँ विभिन्न दलका प्रतिनिधिका हिसाबमा अथवा दलका नजिकका व्यक्तिहरू त्यहाँ नियुक्ति पाएका छन्, उनीहरू सुरक्षित छन् र पो हामीलाई ल भ्रष्टाचारमा मुद्दा चलाऊ, हामीलाई थुनेर देखाऊ भन्न सकेका छन् होइन।
ओहो हो हो।
त्यहाँ नागरिक समाजका व्यक्ति गयो भने त मुद्दा चलाइदिन्छन् भोलि। अनि त्यो संयन्त्र चाहिँ जुन सशक्त संवैधानिक आयोगहरू छ त्यसलाई संविधानले सुनिश्चित गरेको छ। त्यस कारण यही संविधान होइन रहेर यही व्यवस्था अन्तर्गत रहेर ती काम गर्न कठिन छ भनेर मैले सुरु दिनदेखि भनेको कुरो अहिले व्यवहारमा त्यो चरितार्थ हुँदैछ।
लागु भयो। ओके, यो भनिराख्दाखेरि चाहिँ अहिले फेरि अर्को चर्चा के चलाइएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले सुरक्षा दिइरहेको छ।
र सशस्त्र प्रहरी बलले जसले सुरक्षा दिएको थियो त्यसलाई हटाएर नेपाली सेनाले सुरक्षा दिइरहेको छ र विभिन्न नेताहरू पनि भेट्न गइरहेका छन्। यो कानुन सम्बद्ध चाहिँ नेपाली सेनाले सुरक्षा दिएको हो या कानुन सम्बद्ध दिएको होइन, खास के हो भन्नुहोस् त यो वास्तविकता?
अब हेर्नुहोस्, राजा त अहिलेको संविधानले चिन्दैन नि, होइन?
चिन्दैन। हो हो।
त्यहाँ संवैधानिक राजतन्त्र पनि छैन, 47 सालको संविधानमा थियो। त्यसकारण त्यो राजालाई चाहिँ संवैधानिक रूपमा ल्याउन अथवा तपाईँको हामी प्रत्यक्ष कार्यकारी जानलाई त यो संविधानलाई के पुनर्लेखन गर्नु पर्यो कि यो संविधानै खारेज गरेर सर्वदलीय सहमति गरेर अर्को संविधान बन्नु पर्यो।
ओहो ओहो हो, बन्नु पर्यो।
त्यो अवस्था कहिले आउँछ भन्ने मैले देखिरहेको छु भने अब होइन आउन सक्छ।
त्यो आउन सक्छ, आउँछ, त्यो आउँछ,
निर्वाचन भएन, सुन्नुहोस्, कथम कदाचित निर्वाचन भएन र दलहरू सडकमा आए, जेनजी पक्ष पनि सडकमा आयो भने त एउटा गम्भीर मुठभेडको अवस्था आउँछ।
आउँछ।
त्यो भने देशलाई त थप द्वन्द्वतिर धकेल्छ।
ओहो,
त्यो अवस्था आउनु भने चाहिँ अनि सेना फेरि अस्तिको जस्तै सडकमा आउनुपर्छ अनि सेनाले सर्वपक्षीय सम्मेलन गरेर होइन, त्यो बेला अहिलेका राष्ट्रपतिलाई पनि
सडकमा आउनु, ओहो, निलम्बन गर्छ भनेपछि सेनाले राष्ट्रपतिलाई निलम्बन गर्छ र सर्वदलीय बैठक बसाएर अगाडि बढ्छ सेना।
होइन संविधानै यसलाई चाहिँ पुनर्लेखन गर्ने अथवा 47 खारेज गर्ने गरी पुनर्लेखन भने त खारेजै हो नि, अर्को बन्छ होइन।
त्यसो भए यो संविधान त खारेज गर्न सक्ने अवस्था रह्यो त। ओहो ओहो,
त्यो गरेर अनि चाहिँ संवैधानिक राजतन्त्र अनि चुनाव गराउने गरी होइन अर्को सरकार बनाएर आउने त्यो अन्तिम विकल्प
तपाईँले संवैधानिक राजतन्त्र फर्किन सक्छ भन्ने अनुमान लगाउनु भएको छ र तपाईँ त कानुनको विद्यार्थी पनि हो, के फर्किन सक्नुहुन्छ?
होइन। मैले होइन
पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीमा फेरि राजगद्दीमा बस्न सक्छन् र?
सुन्नुहोस्, अहिले यही संविधान अन्तर्गत अहिले सक्दैनन्। अस्ति अब सेनाले आफै लिँदा पनि त्यो सेनाले पनि ल्याउन चाहेन, सक्ने अवस्था भएन।
अँ अँ अँ
तर चुनाव भएन, थप द्वन्द्वतिर गयो र यो संविधानले काम नगर्ने अवस्थातर्फ त संविधान गइसक्यो नि, यो संविधानले फङ्सन गरेन होइन।
अँ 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 अँ
अनि यो दलहरूले पनि संविधान अन्तर्गतका काम अथवा जनआन्दोलनको यो जुन जेनजी आन्दोलनको म्यान्डेट अनुसार काम गर्न दिएनन् र जेनजी पक्ष पनि फेरि सडकमा आउने भए, किनभने उनीहरूले त एउटा ठुलो आन्दोलन त पार गरिसके नि।
ओहो हो,
त्यो अवस्था आयो भने त भोलि देशमा थप द्वन्द्व हुने भयो भने त्यो स्थिति विश्वका कयौँ देशमा आएका छन्, नआउला भन्न सकिन्न। अहिले कानुन संविधानले आउँदैन, तर व्यवहार त भोलि स्थिति थप मुठभेडतर्फ जाने भयो होइन।
अँ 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 अँ
यहाँ चाहिँ एउटा अलिकति द्वन्द्व हिंसा हुने भयो, दलहरू र अहिलेका जेनजी वा अरूको मुठभेड हुने अवस्था आयो भने त्यो भोलि आर्मीले सहमति गराएर त्यस्ता स्थिति बन्न सक्दैन भन्ने चाहिँ देखिँदैन।
अँ अँ अँ। तपाईँले यो भनिराख्दाखेरि फेरि राजतन्त्र पक्षधरका जेनजीहरूले 15 बुँदे मागसहित सडकमा आउँछु भनिसकेका छन् र नेकपा एमालेका युवा सङ्घ भातृ सङ्गठनहरूले पनि बालेन सुदन विरुद्ध चाहिँ जाहेरी दिन लागि परेका छन्। नेपाली काङ्ग्रेसले पनि यता अदालतदेखि लिएर सडक सङ्घर्षमा पनि जानुपर्छ भनिरहेका छन्। नेवी सङ्घदेखि लिएर सबै व्यक्तिहरू सडकमा आउन खोजिरहेका छन्। तपाईँ आफैले पनि भनिराख्नु भएको छ अब चाहिँ संवैधानिक बाटो भनेको राज संस्था फर्किन सक्छ पनि भनिराख्नु भएको छ। के अब यो गणतन्त्र फेल भएको त्यसो भए हाम्रो देशमा?
हेर्नुहोस्, मैले त कतिपय मिडियामा सुरुदेखि स्पष्ट बोलेका मान्छे म हो कि हेर्नुहोस्, यस्तै गतिविधि भए भ्रष्टाचार नियन्त्रण भएन, अब यहाँ चाहिँ एउटा कानुन कार्यान्वयनमा विभेद भयो भने र नेताहरूले अकुत सम्पत्ति आर्जन गर्ने जीवनशैली, उनीहरूका कार्यशैलीको कारण नेताहरू असफल हुँदैछन्। नेता असफल हुनु भने दल असफल हो, दलहरू असफल भने व्यवस्था असफल हो भनेर बोल्दै आइरहेको एउटा कानुन व्यवसायी।
ओहो।
र मैले अहिले हेर्दा पनि हेर्नुहोस्, यहाँ नेता असफल भइसके, नेताहरूको घर घर जलाउनु भने त नेता असफल हो।
नेता असफल भए, कर्मचारी असफल भए, प्रहरी असफल भयो, पत्रकारहरू असफल भए, वकिलहरू असफल भए, न्यायाधीश सबै असफल भए।
होइन, सम्पूर्ण संरचनाहरू असफल हुनेतर्फ अस्ति गयो।
असफल। ओहो
अब त्यसलाई ट्र्याकमा ल्याउने बाटो एउटा निर्वाचन हो र अर्को जेनजी पुस्ताको माग सम्बोधन गरेर अगाडि बढ्नु हो होइन।
ओहो
अब निर्वाचन हुँदा जेनजी पक्षको माग सम्बोधन भएन भने पनि त्यसले निकास दिँदैन नि होइन।
ओहो
त्यो पक्ष त अहिले पनि आन्दोलितै छ।
ओहो
अब उसले सबै मान्ने, तपाईँले अहिले भन्नुभयो 15 बुँदे चाहिँ लिएर अगाडि आयो भने त्यो माग त उनीहरूले सम्बोधन भएको मानेनन्।
ओहो ओहो मानेनन्।
त्यो जेनजी भने फेरि कस्तो छ भने एउटा पुस्ता हो, त्यहाँ एउटा दुईवटा व्यक्ति, भोलि सुदन गुरुङ मात्रै जेनजी होइन, अरू पनि जेनजी हुन् भन्दा
ओहो अँ ओ सुदन गुरुङ त जेनजी नै होइनन्, जेनजीको उमेर समूहबाट गइसकेका व्यक्ति हुन्।
हो भनेपछि त्यो ठुलो समूह सडकमा आइदियो भने त फेरि अब मैले भन्नु र अहिले यी दलहरूले गतिविधि गर्नु अनि चुनाव नहुनु होइन भने अवस्था त अलिकति क्रिटिकल हुन्छ नि।
अँ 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 अँ
त्यो नहोस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो चाहनाले मात्रै काम गर्दैन, आम जेनजीका आम जनताको चाहना पनि त्यहाँ मुखरित हुनु पर्यो, त्यो भने सम्बोधन हुनु पर्यो।
अँ
त्यो सम्बोधन गर्नेतर्फ दलहरू अहिले पनि उत्साहित छैनन्। हेर्नुहोस्, न यत्रो आन्दोलन भएर यत्रा नेतालाई यत्रा संरचना गर्दा न उनीहरू नेतृत्व छोड्न तयार छन्, न उनीहरू सचिन तयार छन्, न उनीहरूका कार्यकर्ता सुध्रिन तयार छन्, होइन?
ओहो ओहो
भनेपछि यो त के भने जति 12 वर्ष कुकुरको ढुङ्ग्रो पुच्छर कुकुर ढुङ्ग्रामा राख्यो नि बाङ्गा बाङ्गै भन्ने प्रवृत्ति त त्यो देखिँदैछ।
12 वर्ष। अँ अँ
अनि त्यो भने त के भने परिवर्तन त यहाँ हुने भएन।
अँ
अनि यही यत्रो आन्दोलन भएर चाहिँ त्यत्रा मान्छे मरे, होनहार विद्यार्थी मरे, अनि सरकार सत्ता छोडेर सेनाको शरणमा गयो, 2/3 नजिकको सरकार, ठुला ठुला दलका नेतृत्व सत्तामा थिए होइन, ती लुकौँ र भागौँको स्थितिमा गए।
ओहो ओहो अँ
अनि फेरि उही चाहिँ पर्सि 6 महिनापछि चुनाव हुने, अनि त्यही व्यवस्था त्यही पद्धति र तिनै व्यक्ति आउने भयो भने त संसारमा आन्दोलनको त कुनै औचित्य र महत्वै हुँदैन, त्यो हुनुको कुनै अर्थै हुँदैन।
अँ अँ
अनि सरकारले चाहिँ मान्छे उठ्यो भने गोली प्रहार गरिहाल्ने परिपाटी विकास भयो भने प्रजातन्त्रको के अर्थ भयो?
प्रजातन्त्रभन्दा निरङ्कुशतातर्फ नै गयो, व्यक्ति फरक भयो, आखिर उही नै त भयो नि, उही नै भयो।
गयो, उही भयो।
ओके।
त्यो अवस्था कसैले खोज्या होइन र त्यस्तो अवस्थातर्फ जानु भने चाहिँ अब देशको लागि, दलहरूको लागि र व्यवस्थाको लागि नै अहितकर छ।
अँ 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 अँ
त्यो अवस्था जे पनि हुनसक्छ भन्ने चाहिँ मैले भनिराखेँ
भनेपछि पुराना राजनैतिक दलका नेताहरू सुध्रिने अवस्था तपाईँले देख्नुहुन्न?
होइन। त्यो त हेर्नुहोस्, अब हेर्नुहोस् अहिले नैतिक रूपमा हेर्ने हो भने अस्ति घर घरमा त्यत्रो आक्रमण गरेर व्यवस्थाको चाहिँ माथि प्रश्न उठाएर सडकमा जेनजी जुन पुस्ताको लागि चाहिँ हामी राजनीति गर्दैछौँ, सिस्टम त्यही पुस्ताको लागि बनाउँदैछौँ, देश कसको लागि बनाउँदैछौँ भन्दा त्यही पुस्ताको लागि, तिनले चाहिँ विरुद्ध आएर त्यत्रो गरेको त उनीहरूले हिजै हामी चाहिँ अब यो पदमा बस्दैनौँ र जनभावना अनुरूप हाम्रो नेतृत्व पनि युवालाई चाहिँ हस्तान्तरण गर्छौँ भन्न सक्नु पर्थ्यो प्रक्रियागत रूपमा।
अँ अँ अहो अँ ओहो अँ अहो ओहो अँ
त्यो कसैले बोले अवस्था छैन। अर्को, अब हामी ताजा जनादेशमा जान्छौँ भनेर काङ्ग्रेस एमाले जस्ता ठुला दलले स्पष्ट बोलेका छैनन् नि, उनीहरू पुनर्स्थापनामा जान्छु भनिरहेका छन्।
अँ ओ ओ हो हो
त्यो भने के भने पहिलेकै परिपाटी फर्काउने अनि अख्तियार अदालत जस्ता संरचनाप्रति उनीहरूले जुन राजनीतिक दलीय भागभन्डामा नियुक्ति गरे होइन, अहिले पनि संविधानले त धारा 284 ले त संवैधानिक परिषदको कल्पना गरेको छ। त्यसमा चाहिँ संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्ष दलका नेतादेखि जम्मै संसदीय संरचनाबाट त्यहाँ चाहिँ बहुमतको आधारमा त्यहाँ नियुक्ति भनेको छ।
अँ अँ
त्यो भने दलीय भागभन्डामा नियुक्ति हामीले देखिहाल्यौँ होइन।
अँ ओहो।
अब यसले गर्दा के छ भन्दा यही संविधान, यही प्रणालीबाट हामीले आमूल परिवर्तन गर्छौँ भन्ने चाहिँ नसोचे हुन्छ
ओके, मैले अघि एउटा प्रश्न गरेको थिएँ, त्यो प्रश्नको उत्तर मैले पाइनँ, तपाईँले सायद बिर्सिनु पनि भयो होला। नेपाली सेनाले राजा ज्ञानेन्द्रलाई किन सुरक्षा दिइरहेको छ यति बेला?
होइन। यसमा दुईवटा छ हेर्नु, सेनाले चाहिँ के छ भन्दा सम्भावित भोलि यहाँ चाहिँ अलिकति मुठभेड हुने अवस्था आयो, केही आयो, झगडा हुने अवस्था आयो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ राजतन्त्रलाई नि स्पेस दिनुपर्छ भन्ने एउटा मान्यता पनि बोक्या होला भन्ने एउटा लाग्छ।
अँ अँ
अर्को अन्तर्राष्ट्रिय जियो पोलिटिक्स अन्तर्गत अहिले जस्तो भारत एउटा शक्तिशाली राष्ट्र छ, त्यहाँका मोदीले यहाँ हिन्दू धर्म राजतन्त्र फर्काउन खोज्छन् भन्ने हामीले सुरुदेखि आकलन गरिराखेका थियौँ। र यहाँ अहिलेको सरकार अस्ति पनि हेर्नुहोस् दुर्गा प्रसाई लगायतलाई सेनाले वार्तामा बोलाएर एउटा ट्रायल त्यहाँ खोजेकै हो, एउटा स्पेस दुर्गा प्रसाई मार्फत पनि त्यहाँ माहौल बनाउन खोजेको थियो, त्यो असफल भएर अहिले चाहिँ अरूले आक्षेप लाए जस्तो एउटा डेमोक्रेटिक लाइनकै यो संविधान बचाउने र यो पार्टीहरू बचाउने भन्ने खालको सरकार छ नि त अहिले।
माहौल बनाउन खोज्या।
त्यही भएर त सुशीला कार्कीलाई काङ्ग्रेस, एमाले, माओवादी सबैले समर्थन गरेका छन्। अब यो सरकार पनि असफल हुने भयो, यो सरकारले फङ्सन गर्न सकेन अथवा निर्वाचन गर्न सकेन भने त जाने ठाउँ त सेनाले पनि सोचिराखेको होला।
अँ
अर्को विदेशी कतैबाट उनीहरूलाई चाहिँ सहयोग अथवा केही ऊ पनि आइराखेको होला होइन। हामीले सम्भावित भन्छौँ नि, भारतकै पनि भोलि त्यो भूमिका छ भने उसले आफ्नो रूपमा प्रस्तुत गरिराखेको होला होइन। अब यस्तो अस्थिर अवस्थामा विभिन्न तत्त्वले विभिन्न अङ्गमा खेल्छन्, त्यो कारण पनि अब दरबारलाई अलिकति सुरक्षित रूपमा राख्नुपर्छ। भोलि त्यही संरचना आउने स्थिति पनि बन्छ कि भन्ने पनि एउटा आङ्कलन होला। अथवा अब यत्रो आन्दोलन भइरहेका छ, नेताहरू असुरक्षित छन् होइन, अब फेरि पूर्व राजा पनि असुरक्षित हुन्छन् होला भनेर सेनाले लिए नि हुनसक्छ।
तपाईँले यो भनिराख्दाखेरि केही सञ्चारकर्मी र यतिसम्म समाचारहरू आएका छन् कि नेपालका नेताहरू पूर्व राजालाई भेट्न गए अथवा केपी शर्मा ओली विभिन्न दलका नेताहरू चाहिँ पूर्व राजालाई भेट्न निर्मल निवासमा राति गए भन्ने पनि चर्चा चलेको छ र नेपाली सेनाले पनि सुरक्षा दिएको चर्चा पनि चलाइएको छ।
हजुर।
खास के हुन खोजेको, कसले के गर्दैछ हाम्रो देशमा?
हेर्नुहोस्, हामीले अलि अगाडिदेखि के भने भने यहाँ चाहिँ सत्तामा रहन पाएनन् भने प्रचण्ड आफै पनि बरु यो चाहिँ काङ्ग्रेस एमालेका गतिविधिभन्दा राजतन्त्र ठिक रहेछन् भनेर पल्टिन सक्ने पात्र हुन् एउटा हामीले भन्यौँ।
ओहो।
अर्को केपी शर्मा ओली अहिले जति बाहिर देखे पनि अब यो अहिलेको अवस्थाबाट होइन, उनीहरू पनि चाहिँ भोलि संवैधानिक राजै राखेर बरु शान्ति सुरक्षा हुन्छ भने जाउँ भन्ने खालका पात्र हुन् भन्ने हामीले पहिल्यैदेखि भन्यौँ। तर अहिलेको अवस्थामा चाहिँ उनीहरू त्यसरी गएका छन् छैनन् त्यो म जान्दिनँ होइन। तर कुनै न कुनै रूपमा देशमा अस्थिरता हुने भयो भने त्यो संवैधानिक राजतन्त्रलाई स्पेस दिनुपर्छ भन्ने मत चाहिँ दलभित्रै बन्न सक्छ
भनेपछि यिनीहरूको दिमागमा पनि केपी शर्मा ओली त्यसै गरी प्रचण्ड र शेरबहादुर देउवाको दिमागमा चाहिँ देशमा केही अस्थिर भयो भने हामीले पूर्व राजालाई चाहिँ गुहार्नुपर्छ भन्ने उनीहरूको मस्तिष्कमा र उनीहरूको त्यो भावना र उनीहरूले गर्ने व्यवहारले पनि देखाउँछ भन्नु खोज्नु भयो।
होइन। अस्ति त हेर्नुहोस्, अब सेनाले नबचाएको भए हामी मर्थ्यौँ भनेर त
केपी शर्मा ओलीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रपति त्यही अवस्थामा हुनुहुन्थ्यो होइन।
अह।
त्यो अवस्था त हामीले अब देखिसक्यौँ नि। त्यस कारण सेनाले चाहिँ सुरक्षा नगरे वास्तवमा उनीहरूलाई यहाँ बस्न सक्ने अवस्था नै थिएन र त्यो 24 गतेको राति जब सेनाले लिग्यो त्यसपछि स्थिति साम्य भयो नि त। नत्र त यहाँ त जेनजीको कुरा छोडिदिनुहोस् न, देशभरि लुटपाट र आगजनी हुने र लुटपाटका घटना बढ्ने क्रम त बढ्थ्यो भन्ने देखिन्छ। त्यस कारण सेनाको भूमिकामा चाहिँ धेरै अब राजनीतिक दलका क्रियाकलाप होइन, अहिलेको सरकारको क्रियाकलाप निर्भर रहने अवस्था चाहिँ अहिले पनि छ। त्यही भएर हिजो हेर्नुहोस्, सुशीला कार्कीले सबै सुरक्षा संयन्त्रको बैठक बोलाउनु भयो, सेना पनि सहभागी भयो।
बैठक बस्नु भएको। अह।
अप्रत्यक्ष रूपमा सेनालाई चाहिँ सहयोग लिनको लागि र स्थिति असहज भएर अहिले यो सरकार होस् अथवा पूर्व नेताहरू हुन्, सबैले विश्वासमा लिन पर्ने अवस्था सिर्जना भएको छ। त्यो भने दरबारले पनि सेनाको आड भरोसामा भोलि संवैधानिक राजतन्त्र फर्किन्छ कि भन्ने कल्पना गरे हुनसक्छ।
भनेपछि यो भनिराख्दाखेरि केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूको सहमति नभएसम्म म राजगद्दीमा बस्दिनँ भनेर पनि केही समाचारहरू बाहिर आए। यी नेताहरूले चाहिँ सहमति गरेर जान्छन् भन्ने राजालाई के ढुक्क र किन उनीले चाहिँ यी नेताहरूको कमजोरीहरू के पत्ता लगाए र यी नेताहरूप्रति यी भोलि मेरै पाउमा पछि पर्न आउँछन् भन्ने केही विश्वास हो र पूर्व राजालाई चाहिँ के हो?
अब पूर्व राजाले चाहिँ जसरी सत्ताबाट बहिर्गमन हुँदा पनि संसद पुनर्स्थापना गरेर राज संस्था भनौँ संवैधानिक राजतन्त्र नि छोड्दा सहज रूपमा जसरी राजा गए त्यसलाई आम नेपाली जनताले एकदम अहिले हेर्दा यी नेताहरू आफ्नो छोड्न पऱ्यो भने यत्र मान्छे मारेर हिँड्दा रहेछन् होइन। अब चाहिँ राजाले त 19 दिने जनामा पनि यति मान्छे मारेको थिएन। त्यस कारण राजतन्त्र देशभक्तिको मामिलामा ठिक रहेछ भन्ने कुरा त्यो जेनजी पुस्ताले नि बुझ्न लागेका छन् त। अहिले 25 बुँदे माग बुझाए, त्यस कारण 15 बुझे होइन।
15 बुँदे।
त्यस कारण के भन्छ राजालाई पनि अब नेताहरू अहिले जसरी असहज अवस्थामा छन् उनीहरूले मलाई नै अन्तिममा आएर हार गुहार गर्नुपर्ने स्थिति बन्छ भन्ने अपेक्षा हुनसक्छ। त्यही भएर पनि र अर्को आम जनताको भावना बुझेर पनि, किनभने अस्ति तुरुन्तै राज संस्था फर्किने भए त यो जम्मै दोष राजतन्त्र समर्थकलाई राजालाई आउँथ्यो, राजाले त्यो डिजाइन बनाएर हिँड्या पनि थिएन होइन।
ओहो ओहो। अह।
र अनि अर्को अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा नि अब भारत लगायत कतिपय शक्ति राष्ट्रले त्यो यी दलहरूलाई चाहिँ सुझाव दिया पनि होलान्, त्यस कारण भेटघाट चहलपहल बढ्या होला होइन।
ओहो। अँ। अँ। अँ।
त्यो त हाम्रो देशमा अदृश्य रूपमा भइरहेकै छ,
यो चाहिँ भइरह नै राख्छ।
किनभने कतिपय नेताहरू नै भारतका सल्लाह सहयोगमा चलिरहेका छन्। भारत जान यिनीहरू मरिहत्ते गर्थे होइन। अब केपी शर्मा ओली अस्ति मात्रै अब भारत जाने भनेको थियो, जानु अगाडि यत्रो यो घटनाहरू भयो, अब यसलाई भएन।
उनको त भारत भ्रमणमा नै भएन नि।
त्यस कारण यो घटनालाई धेरैले चाहिँ भारत, चाइना र अमेरिकाको जियो पोलिटिक्ससँग पनि जोडेर हेरेका छन्।
अँ। अँ।
अब अदृश्य रूपमा त्यो कतै कतै त्यो चलखेल हुनसक्छ, दृश्य रूपमा नदेखिए पनि, किनभने हेर्नुहोस् ठुला शक्तिशाली राष्ट्रले त विविध पात्रहरू जन्माउँछन्।
अँ।
ती पात्रहरू भने त समयले पहिचान हुन्छ, अहिले त स्पष्ट देखिया छैन कोही पनि। त्यसमा नसोचिया पात्र पनि त्यताको पात्र बनेर निक्लिदिन सक्छ भन्ने जुन आम भावना र हामीलाई पनि शङ्का लाग्छ नि, त्यो परिस्थिति यहाँ अस्थिर राजनीति भयो भने त्यो दृश्यमा आउन सक्छ।
हस्, आज जुन महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना भनाइहरू राख्ने र तपाईँले जुन हाम्रो संवाद रह्यो, नेपाल अन्तिममा चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ?
हेर्नुहोस्, आम नेपाली जनता जसरी सहनशील भएर भ्रष्टाचार विरुद्ध र सरकारले यत्रो समय चाहिँ एक ढङ्गले तिनवटा दलको सिन्डिकेटमा सरकार चलिरहँदा पनि मूक दर्शक भएर हेरेका थिए। अब युवा पुस्ता जसरी सडकमा आए, बलिदानी दिएर यत्रो परिवर्तन भएको छ र तिनै नेतृत्वको उसमा चाहिँ फेरि सत्ता आउने, त्यही अवस्था आउने र त्यही दुर्दिनको दिन चाहिँ हामीले देख्न पर्ने अवस्था चाहिँ त्यो हामीले पनि परिकल्पना गरेका छैनौँ र जेन्जी पुस्ताको बलिदान खेर नजाओस्, नेतृत्वहरू चाहिँ सुध्रिउन् र अस्तिको आन्दोलनको भावना अनुसार चाहिँ अहिलेको सरकारलाई सहयोग गरेर चुनावमा जाउँ। त्यो पद्धतिहरू फेर्ने हो भने पनि राष्ट्रपति लगायत दलहरूले चाहिँ त्यसमा सहमति दिएर अगाडि जानु नै देश र व्यवस्थाको लागि नै बुद्धिमत्तापूर्ण हुन्छ र संविधानका कतिपय धाराहरूलाई चाहिँ निलम्बन गरेर पनि यी प्रणाली शासकीय स्वरूप होइन देखि लिएर धेरै कुराहरू चाहिँ सम्बोधन हुने गरी अगाडि बढ्न सक्यो भने जेनजी पुस्ताको पनि माग सम्बोधन हुन्छ, देशमा एउटा परिवर्तन हुन्छ, सुशासन हुन्छ भन्ने एउटा आम भरोसा पनि त्यो बढ्छ, रहन्छ र संविधान पनि मर्दैन। संविधानका कतिपय धाराहरू संशोधन गरेर यही संविधान जीवित राखेर अगाडि बढ्न सकिन्छ र दलहरू सुध्रेर आउनु, त्यसका नेताहरू सुध्रेर आउन् भन्ने सद्बुद्धि चाहिँ भगवान् पशुपतिनाथले दिउन् भन्छु म चाहिँ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।